धादिङमा चाहिँ यस्तो हुस्सु लगाइरहेको छ, हेर्नु त। वाउ, यो चाहिँ पुरै हुस्सुले ढाक्यो। अनि मेरो मुखदेखि पनि त्यो धुवा निस्किरहेको क्या, हेर्नु है। देख्नुभयो तपाईँहरूले? लाइक कसले टिका लगाइदिएछ हाम्रो जुलीलाई। सो जुली चाहिँ यहाँ सानोमा आउनु भएको अनि अहिले यत्रो ठुलो भइसक्नु भयो, 6 वर्षको हुनु भइसक्यो उहाँ चाहिँ। अर्को डग पनि छ हाम्रो यहाँ लोगन भन्ने, तर उहाँ चाहिँ घरमै आउनुहुन्न खासै। नेपालतिर त्यसै त हुन्छ होला है, घरमै नआउनु मान्ने। उहाँ भएको भए चाहिँ केजमा राख्या राख्यै गर्थ्यो मान्छेहरूले, बिजी भएर आफू। उहाँ त काम जानुपर्छ, दिनमा एकचोटि दुईचोटि टाइम मिलाएर मात्रै हामीहरू वक गर्न, प्ले गर्न लिएर जान्छ डगलाई उता चाहिँ। सो हिजो चाहिँ लाइक मैले हेयर ट्रिटमेन्ट लगाएको थिएँ है कपालमा, अनि बिहान उठेर टुक सावर, केही नदेख्दो रहेछ, उज्यालो भएछ फेरि धेरै नै। अनि हेलो भन्नु त, hello, my name is Julie भन, my name is Julie. Oh my god, this is unbelievable, bro. Crazy. म त दङ्ग परेँ त्यो कस्तो राम्रो देखाएको थियो खोला बिचमा भएर। This man is crazy. Oh my god. Bro. So scary. I am so scared, bro. But I know I'm going to be fine because you know why? किनभने यो चाहिँ मेटलको हो क्या। So I just have to be careful with my phone. But this is my Dhading. Oh my second hometown, because my first hometown is Bhairawa. I'm gonna come and see you soon, okay? All right, so I'm not scared. I'm doing good. So look at this. Oh my god, it's so pretty. अनि तल चाहिँ खोला बगिरहेछ होइन। I'm अलिअलि scared. अहिले चाहिँ मलाई डर लागिरहेछ, तर I'm doing okay. I'm doing fine. रिङ्गटा लाग्यो मलाई त, यस्तो फर्केर हेर्नलाई चाहिँ रिङ्गटा लाग्यो, but it's nice. फर्किँदाखेरि चाहिँ रिङ्गटा लाग्यो कि पछाडि यस्तो हेर्छु भनेको थिएँ, सकिनँ। यस्तो राम्रो माटो पनि यहाँ त अरेन्ज छ। रातो माटो भन्छ अरे यसलाई।
होइन, यस्तो रातो त्यो घरमा उ गर्ने यस्तै माटो पनि छ, माटो पनि
मन्दिर पनि रहेछ। नेपालको बुटोलमा पनि हामी पहिला यस्तै रेस्टुरेन्टमा जान्थ्यौँ कि साथी साथी, यस्तै त होइन, यस्तै यस्तै खालको भनौँ न, नेपाली रेस्टुरेन्ट। फर्स्ट टाइम आयो यस्तो खालको रेस्टुरेन्टमा। यो चाहिँ यहाँको क्यापुचिनो हो कि मिल्क कफी, क्यापुचिनो होइन यो मिल्क कफी। सो अघि भर्खर चाहिँ हामीहरू धादिङको खै कता कता घुमेर आएछ। आज चाहिँ लाइक मैले नयाँ ठाउँ देखेँ धादिङको होइन, उता साइडबाट, अनि I really like त्यो ठाउँ। म चाहिँ सावर गरेर भर्खर हिँडेको थिएँ कफी खाने भनेर, क्यापुचिनो। तर हामी क्यापुचिनो नखाएर नेपाली मिल्क कफी खाँदैछौँ। अनि my कपाल is very frizzy, but I like it, okay. Oh my god, मिठो, नाइस। तर हामीलाई चाहिँ अस्ट्रेलियामा भएर क्यापुचिनोहरू खाने भएर क्यापुचिनो भन्ने भयो होला कि।
कस्तो मिठो है,
मिठो चाहिँ यो छ, तर तपाईँहरूलाई चाहिँ के लाग्छ भन्नुहुन्छ? तपाईँहरूले क्यापुचिनोहरू खानुहुन्छ भने what do you think, milk coffee good कि क्यापुचिनो?
milk coffee best.
पर्सनल्ली मलाई चाहिँ मिल्क कफी चाहिँ मिठो लाग्यो। हामीले घर बनाउन त यस्तो मिठो चाहिँ हुँदैन होला, यहाँ चाहिँ मिठो बनाउने। घरमा मम्मीले बनाएको चाहिँ मिठो हुन्छ, बिहान बिहान कसैहरूले दिन्छ नि हामीलाई। मिल्क कफीमा चाहिँ अलिक धेरै सुगर हुन्छ भनेर चाहिँ I stop drinking के। घरमा चाहिँ बिहान उठेर I drink ginger tea हो नि त, because you know like धादिङमा बस्दा बस्दै I'm just eating, तर I'm also working out. So यहाँ आएदेखिबाट I went gym दुईचोटि। So good. So आज चाहिँ हामीहरू दराजबाट गुनगुन र म actually we might get something from Daraz. So can you give me the budget of at least 3000? Okay? Huh? Can you say okay for the camera? Your brother, I need budget of 3000. Brother.
Okay.
Okay. So म चाहिँ यो दराजबाट पोनीटेल हेरेको थिएँ क्या कपालमा बान्नलाई।
तिमीलाई 20-30 हजार दिन्छु, 40-50 हजार।
सो म कोही त जाँदैन त्यत्रो पैसा लिएर, हेरेर बसिरह नि त्यो पैसा। तर एनिवेज, सो हामी चाहिँ खासै ट्राभल गर्न चाहिँ कहीँ पनि गएको छैन होइन, तर धादिङमै बसेर पनि it has been very wonderful experience क्या। किनभने मेरो बोयफ्रेन्डको बजै आन्टीहरू आउनु भएको, फेरि उहाँहरू पनि अस्ट्रेलिया हुनुहुन्थ्यो मेलबर्नमा, they came. अनि अहिले चाहिँ हामी फ्यामिली एकदम we are having हुन्छ नि भेरी मान्छेहरूको कम्पनी घरमा। ए साँच्चै, अनि मेरो त्यो अस्तिको भ्लगले चाहिँ it hit 1.2K होइन। It's like very surprising and I'm happy. Like that's like one video, first video that hit 1000 views. मेरो रियाक्सन च्यानलमा त like you know we get some views त्यहाँ, तर भ्लग च्यानलमा र सेल्फ इम्प्रुभमेन्ट भ्लग भन्दा पनि it's mainly about like self care, self love खालको कुराहरू। तर I been dropping some vlogs because like why not होइन। अहिले चाहिँ हामीले यहाँ KFC chicken भन्ने मगाएको छ यो पसलको। आम गना रेट that पनि एकछिनमा आइसकेपछि।
Register please open. एकछिन त्यसो नहाल्नु, त्यसो नहाल्नु, त्यसो नहाल्नु। त्यो म यहाँ नेपाल भएर त्यो कतिमा लिन्छ यिनीहरूले? ए, म तपाईँलाई पठाइदिन्छु इमेल एड्रेस, त्यसमा गरिदिनु न। हुन्छ, तलैबाट गरौँ।
So this is KFC chicken, but because we are getting late, we're gonna.
भनिरहनु पर्दैन क्या star.
2 hours later.
So यो चाहिँ हाम्रो पाजु के हो लाउन्ज फ्यामिली रेस्टुरेन्टको ब्रदर। हेलो भन्नुहोस्, के भन्न चाहनुहुन्छ नेपालको जनताहरूलाई? तपाईँलाई राजा शासन आउँछ जस्तो लाग्छ कि नै?
तेरिका यस्तो धेरै नसार्नु न।
के हुन्छ र? It is like a joke. हामी यङ युवाहरूले यस्तो विषयमा कुरा गर्नमा के हुन्छ र? ल बाई।
बाई।
तपाईँलाई राजा शासन आउँछ जस्तो लाग्छ कि लाग्दैन? What do you think about the Nepal के लाइक, किनभने म नेपाल आएको it's been अलिकति दिनहरू हो, चाहिन्छ हामीलाई राजा चाहिन्छ होइन?
भनिदेऊ न, राजा चाहिन्छ भनिदेऊ न। राजा चाहिन्छ भनिदेऊ न। राजा बिनाको बुवा आमा बिनाको बच्चा जस्तै राजा बिनाको देश भनिदेऊ न।
हो हो, हाम्रो के भन्छ अलिक ज्ञानेन्द्रजीको एकदम धेरै आइरहेछ नि त। म पनि नेपाल धेरै वर्षपछि आएको अङ्कल है, 6 वर्षपछि। अनि आएर मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट लागिरहेछ कि कस्तो हुन्छ हाम्रो देश भन्ने कुरा।
ठिक छ।
ओके ल बाई। के हो रे आमा?
गाँजा
ओ my साथीहरू गाँजा यहाँ
विदेशतिर हो भन्ने यो गाँजा त यतिको यतिले कति पैसा पाउँछ यहाँ त के खेर पाउने त यतिले
खै कतिले? गाइज यो त स्मेल पनि आँपवाला स्मेल आइरहेछ।
हो। ए अर्को अस्ति नै टिपेर पोको पार्नु पर्ने नभ्या होला नि एकचोटि मास्टर काम गर्ने मान्छे।
ए बा गाइज, this is गाँजा एक्चुली। यो चाहिँ हामीले यहीँ घरबाटै ल्यायो भन्नुभएको थियो हो।
यहीँ ऊ त्यहीँ रुखो काटे अरे ए यहीँ छ।
सो यो हाम्रो यहीँ घर यतापट्टितिर फल्या अनि टिपेर यहाँ आमाले केलाउँदै होसिन्छ।
ओ
बाफ्रे, यो चाहिँ केमा युज हुन्छ? के किन
यो खाने हो के खाने, यो धेरै नै भङ खानेले खाने हो कि यो त।
मान्छेले खाने?
अब हामीले यसलाई के के प्रयोगमा ल्याउन सक्छ?
हामीले चाहिँ खाँदैन नि त गाँजा त। यो गाँजा भन्ने कुरो पेट ढाड्यो भने यति खायो भने लाग्छ, यो धेरै नै भङ खानेहरूले खाने हो यो त।
खाँदैन।
त्यो शिवलाई चढाउने रे के, शिवाजी मन्दिरमा पूजा गर्ने बेलामा शिवलाई भनेर गाँजा खान्छ नि मान्छेले भङ भङ गरेर।
मैले त देखेको छैन। एकचोटि पशुपति गयो भने त अचम्म हुन्छ होला त्यहाँ मान्छेले खाएको देखेर।
शिव हो, त्यस्तै गाँजा हो यो, त्यो काम लाग्छ भनेर
हामीले चाहिँ केमा काम लाउन सकिन्छ?
हामीले खाँदैन यो। केमा हामीले केलाएर यसो कतै कतै भुँडी ढाड्यो भने फेरि यति खाने हो कि धेरै खायो भने लागिहाल्छन्।
अब के गर्ने हामीले यसलाई केलाएर?
कहिले चुरोट नखानेलाई त यति यति खाने मात्रै हो, यति।
ए
त्यही नि पाता बेरेर धुवाँ बनाउने बेँडी बनाएर
बेडी बनाएर खाने?
भुँडी ढाडेर यो पिसाबहरू आएन भने खाने।
ए खाने हो आपे।
पुरानो मान्छेहरूको चलन यो, अहिले त यात्राले के हुन्थ्यो नि,
गाइज can you believe, यो चाहिँ होइन तपाईँहरूको पेट अब खुलेन भने अथवा तपाईँहरूलाई सुसु आएन भने पुरानो जमानामा यस्तो गाँजा खानुहुन्थ्यो अरे, अनि यति खानुहुन्थ्यो अरे, अनि ठिक भइजाने जस्तै कुरो औषधि।
औषधि हो यो।
बाफ्रे बुझ्यो नि। खै त हेर त, सो क्लिन। आइब्रोज पनि it's looking like you have some eyebrows अहिले आएर चाहिँ, किनभने we did the shaping नि त। ब्युटिफुल गर्लको लामो कपाल। फेरि बाटोमा कसरी चलाउँछ नि त गाडी। सो यो चाहिँ हाम्रो डग होइन, हामीलाई फलो गर्दै आइरहेछ। यताको डगलाई चाहिँ हामी सिक्री पनि लाउँदैन, तर पनि they come home every night. Julie एकदम ज्ञानी छ ऊ चाहिँ। म यहाँ त्यो डगलाई बिस्किट लिइदिन आएको है। उसको फेभरेट बिस्कुट चाहिँ बोनबोन रे, खानु चाहिँ हुँदैन उसले, तर हामीलाई फलो गर्दै गर्दै she came to the restaurant क्या। सो लाइक हाम्रो घरकै डग हो, but she is like open क्या, घरमा चाहिँ बाँधेर चाहिँ राख्दैन हामीले। कति हो? सो यो चाहिँ 10 रुपियाँको बिस्किट है, यो चाहिँ डगको लागि अब गएर दिने हो। उहाँले चाहिँ बिस्किट खाइरहनु भयो। यहाँको रेस्टुरेन्टको मान्छेले पनि चिन्नु हुँदो रहेछ उहाँलाई चाहिँ, पपुलर हुनुहुँदो रहेछ जुली, धेरै ज्ञानी भएर होला त्यो बिस्कुट खाइरहनु भयो उहाँ चाहिँ। सो हामीहरू चाहिँ यहाँ झोल मोमो खान आएको कोजी धादिङको रेस्टुरेन्टमा। हामी चाहिँ बसिरहेको थियौँ, वेट गरिरहेको, मोमो आएन नि त। ए टेकअवे पनि भनिहाल्नु पर्ला। सो 10 रुपियाँको बिस्कुट हो भाइ यो, हेर्नु त कति 10 रुपियाँमा पनि केही आउँदो रहेछ क्या। डगहरू भन्ने कुरा like they are so wonderful. तपाईँ के भन्न चाहनुहुन्छ डगहरूको बारेमा? अलराइट, अब हामी झोल मोमो खाने बेलासम्म यहीँ रेस्टुरेन्टमा हुन्छ, यहीँ रेस्टुरेन्टमा बसेर खान्छौँ। अनि आधी झोल मोमो चाहिँ we gonna के भन्नु टेकअवे लिएर जान्छौँ, किनभने घरमा we have अर्को सिस्टर कसक अनि अर्को ब्रदर करण अनि हाम्रो राजा दिजु आउनुभयो। So we have to like get them some lunch too. So पछि भेट्छु। Okay bye. बच्चा पाउने भन्छ भनेर गफ भइरहेको त जुली, तिमी बच्चा पाउनु छ हो? सबैले त्यही भन्छ त। फेरि तिमीलाई त डिसेक्स गरेको भनेको सुनेको थिएँ मैले, गरेर कन्फर्म गर्नु पऱ्यो है। तिमीलाई डिसेक्स गरेको छैन भने चाहिँ मैले गएर तिमीलाई डिसेक्स गरिदिन्छु अनि है। तिमी कहिले पनि प्रेग्नेन्ट हुँदैन त्यसपछि, तिमी हेल्दी हुन्छौ। धेरै प्रेग्नेन्ट भएर काम छैन अब यो एजमा। ओ हाम्रो झोल मोमो आयो यहाँ। Alright, so this soup momo होइन, I mean it's jhol momo and it's like so good क्या। यो झोल चाहिँ त्यो कुखुराको हड्डीहरू हुन्छ नि त्यस्तोबाट बनेको भएर क्या it's so good. अनि माथि चाहिँ मोमोको अचार, यमी। नर्मली झोल मोमो भन्ने बित्तिकै त्यो तिलहरू राखेको हुन्छ नि त, which is like too much क्या। Oh my god, our dog is here होइन, लिटरली के गर्छ अहिले? कति रिसाउने हो कि यो, के हो गुनु? Okay, I am scared.
सो जुलीलाई चाहिँ हामीले अनफर्चुनेटली बाहिर राख्नुपर्ने भयो because she was literally sitting here अनि staring at Gungun while she was chewing the momo क्या। अनि me being experienced with two Rottweilers already, so I know like डग्सहरू they get food aggressive कहिले कहिले। सो एउटा मोमो चाहिँ हामीले दियो उसलाई and then like we put her outside and we lock the door here क्या, and then we are enjoying our momo. Absolutely हुन्छ नि delicious. It's like 9 out of 10 क्या। तपाईँ कति रेट गर्ने यसलाई? I have to record this momo video again because म अस्ट्रेलिया गएपछि I'm gonna miss it, I know. अस्ट्रेलियामा यस्तो पाउँदै पाउँदैन क्या, लाइक नेपालको टेस्ट होइन अथेन्टिक, I don't know. अस्ट्रेलियामा पनि नेपाली सप्सहरूमा पाउँछ मोमो, तर नेपालकै जस्तो स्वाद चाहिँ हुँदैन क्या, होइन?
चिसो र पानी है। 25 790।
No.
कहिले वर्षमा एकचोटि हुन्छ।
ठुलो पूजा चाहिँ अनि एभ्रिडे घन्टी चाहिँ बजाउँछ है त्यहाँ। त्यो चाहिँ कति बजी हुन्छ
बिहान नै हुन्छ।
है? के हो यो?
लोकल माछा निकाल्नु नपकाएको नि।
के गर्ने? औ नपकाएको। ल चेयर्स है सबैजना।
Cheers.
Okay.
Okay
हामी त चेस गरेर नि सबै फेस भइसक्यो।
चेयर्स।
यी भात खाने चोखै छ यो भात।
11 पुगेर ट्याक्क 12 लाग्यो है। 12 लागेपछि त्यहाँबाट सुरु गरेँ 7 वर्षबाट 11 पुगेर 12 लागेपछि म 7 कक्षा पुगेँ हेर है। अनि 7 कक्षाको रिजल्ट हो। अनि त्यो बेलामा त मम्मीलाई पानी पानी
पानी।
बिस्तारै पानी खानु के हो चाहिँ इन्द्र दाईको मम्मी बितेको थियो क्या। मम्मी बितेको 45 दिन चाहिँ के हुन्छ त त्यो बेलामा काटो खाने हुन्छ, रक्सी फ्री हुन्छ के, मासु र रक्सी है फ्री हुन्छ
पानी यहीँ छ, रोक्सी छ।
पैसा दिन परेन।
होइन। हौ 11-12 वर्षको कुरा।
के पानी?
अनि त्यहाँ जाँदाखेरि खायो र टुमच खायो भने 1.5 गिलास जति खायो होला भुराको बेलामा होइन, 1-1.5 गिलास खायो।
चिसो पानी।
खाइसकेपछि त्यही दिन रिजल्ट भएछ क्या।
रिजल्ट।
रिजल्ट ए हाम्रो जाँचको रिजल्ट भएछ क्या, ठुलो जाँचको। अनि रिजल्ट हुँदाखेरि म चाहिँ पास भएछु है। शिव मेरो भाइ चाहिँ माइला भाइ फेल भएछ। फेल भएपछि अब मलाई त रोसी लागेको बेलामा समाचार सुन्ने है, ओहो म पास मेरो भाइ फेल होइन, कक्षाबाट पास भयो। अनि अनिल भन्ने मेरो साथी पनि फेल भएछ क्या, यहाँ सुने अनिल फेल मेरो भाइ शिव फेल, यो हेडमास्टरलाई गोज्ने हो भनेर चाहिँ म चाहिँ स्कुल पढ्न गएछु कि त्यो बेला। यो समय not income to फर्केर फेरि अगेन is के, जिन्दगी बगेको वाटर जस्तै is not income to फर्केर फेरि अगेन is.
जोड्दैन
उसले चाहिँ लिएर जान्छ है फेरि।
ल
अरबपति भए पनि ट्याटो नहान्ने त्यो मुला जोगी हो, किनभने उसले केही लाँदैन, नाङ्गे झार पारेर उसलाई त फालिदिन्छ, ट्याटो हान्छ उसले,
त्यही भएर मान्छेले हान्छ ट्याटु थाहा छैन।
हो नि त।
हो नि।
आमाको हान्छ, बाउको हान्छ, मनपर्ने जनावरको हान्छ, मनपर्ने कुराहरू लेख्छ होइन। उसले चाहिँ के गर्छ, लिएर जान्छ। त्यो चाहिँ के हो त, संसारको सबभन्दा धनी मान्छे हो भन्छ क्या, सबभन्दा संसारको खुसी मान्छे हो भन्छ। बिहारै हान्नुपर्छ त्यो मुटुमा जे छ नि, आमा छ आमा हान्ने, बाउ छ बाउ हान्ने, साथी छ साथी हान्ने, बुढा छ बुढा हान्ने, बुढी छ बुढी हान्ने, छोरा छ छोरा हान्ने, छोरी छ छोरी हान्ने,
हामी त पढ्न जाने पाएको केही नै हान्दैन।
अरू छ कृष्ण भगवान छ कृष्ण भगवान हान्ने, त्यो रहेछ कि जे छ त्यो हान्ने हो।
ओ my God, 1 लाखको होला यार।
चस्मा पनि लाउनु पर्ने है एउटा कालो।
निर्मला
साइडमा खुकुरी
सुने, निर्मला मिसले हो, निर्मला मिसले चराप्प यसरी समातेर यसो मिलाएपछि यहाँ यति छ भने
बाबा मम्मी के होइन त, तर मान्छेहरूले अझै नि गर्छ होला त्यस्तो।
गर्छ फ्लेक्स।
10 लाख यति भनेको $10,000।
यहाँ त अलिकति।
यति नै हुन्छ त, यति यति
अँ हो त्यति भयो, ट्याक्कै त्यति भयो। जति भयो नि $10,000।
कम छ त
यति हुन्छ होला।
ओ
नाच त नि, नाच त हेरौँ।
ओ
एकचोटि घुम्नु पर्यो नि त घर आएर भगवानहरूलाई।
दसैँ।
लाज भन्ने चिजलाई लात्ता हानेर मार्नुपर्छ।